नमस्कार दर्शकवृन्द, फोन डाक्टर सुवन प्रेजेन्ट न्युज केन्द्रबिन्दु विशेष संवादमा अर्को एउटा श्रृङ्खला लिएर म उपस्थित भइसकेको छु कमला केसी र साथमा हुनुहुन्छ सम्पादक सोनाम पराजुली। हामी दुवैजना अर्को एउटा नयाँ श्रृङ्खला लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ र आजको विषयवस्तु अलिकति फरक पनि छ। हामीले दक्षिण कोरियामा खेल क्षेत्रलाई पनि समेट्दै आइरहेका छौँ। विभिन्न गीत सङ्गीतका क्षेत्रसँगै मनोरञ्जनसँगै हामीले चाहिँ विभिन्न किसिमका सन्देश दिने कार्यक्रमहरू पनि लिएर आइरहेका छौँ। यसै मध्येमा आज हामी खेल क्षेत्रबाट अझै लोकप्रिय खेल नेपालको राष्ट्रिय खेल भलिबलका दुई नक्षत्रका यहाँहरू समक्ष हामीले लिएर आएका छौँ। दक्षिण कोरियामा निकै लामो समयदेखि उहाँहरू भलिबल क्षेत्रमा एकदमै धेरै क्रियाशील हुनुहुन्छ र भलिबल क्षेत्रमा योगदान पुर्याउँदै आइरहनु भएको छ। व्यस्त कामका बावजुद पनि उहाँहरूले मैदानमा देखाउनु भएको जोस जाँगर देख्दाखेरि अचम्मै लाग्ने खालको छ। म ढिला नगरिकन आजको हाम्रो अतिथिज्यूलाई स्वागत गर्न चाहन्छु। यहाँले अलिकति आकलन पनि गर्नुभयो होला। यति बेला हामीसँग हुनुहुन्छ बागलुङ समाजका टिम क्याप्टेन रिजन राना हामीसँग हुनुहुन्छ र हामीसँग हुनुहुन्छ पूर्व टिम क्याप्टेन सूर्य जंग क्षेत्रीजी हामीसँग हुनुहुन्छ। उहाँलाई म दुवैजनालाई स्वागत गर्न चाहन्छु। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते। धन्यवाद।
आराम हुनुहुन्छ? कस्तो बित्दैछ कोरियाको जनजीवन चाहिँ कस्तो हुँदैछ?
रमाइलो भएको छ।
रमाइलो भएको छ। हजुर, अब शनिबार आइतबार अहिले चाहिँ यो खेलको सिजन पनि छ। तपाईँहरू प्रायः शनिबार अझै आइतबार भनौँ न खेल मैदानमा देखिनुहुन्छ। यो यत्रो जोस जागर चाहिँ कहाँबाट आउँछ?
त्यसरी जोस निकालेर खेल्न त सकेको होइन। 6 दिन काम गर्दै एक दिन बिदा हुँदा नि साथीभाइ भेट हुँदा रमाइलो, रमाइलोको लागि।
हजुर, अब लामो समय अब बागलुङ समाजबाट खेलिरहनु भएको छ होइन। बागलुङ समाज एक से अर्को एउटा विजेता टिम, अब अझै दक्षिण कोरियाको इतिहासमा हेर्ने हो भने सबैभन्दा बढी जित्ने समाज पनि हो। यो समाजमा चाहिँ तपाईँहरू एकदमै क्रियाशील रूपमा खेलिरहँदाखेरि चाहिँ यसरी यो बागलुङलाई चाहिँ सधैँ अग्रस्थानमा राख्न भूमिका चाहिँ कसको हुन्छ जस्तो लाग्छ?
सबै खेलाडीको अनि टिमसँग समर्थकहरू सबैको लगभग बराबरै भूमिका हुन्छ।
यहाँको चाहिँ प्रेरणाको स्रोत चाहिँ के हो? कहिलेदेखि खेल सुरु गर्नुभएको थियो भलिबल चाहिँ?
भलिबल त अब हाम्रोतिर त अब स्कुल लेभलतिर मात्रै खेल्न सुरु गर्छ सबै। अब सानो हुँदै बल समाएर हिँडिन्थ्यो, त्यही भएर खेल्दा खेल्दै जस्तो यस खेल्दै गइयो अनि त्यत्तिकै।
लगभग कति वर्ष भयो खेल्न लाग्नुभएको?
12 वर्ष त भयो।
तपाईँको?
मेरो 5-7-8 वर्ष। उनीहरूलाई अलिक पछि नै होला।
अब नेपालमा चाहिँ कस्तो कस्तो खेल खेल्न पाउनुभयो तपाईँहरूले? नेपाल हुँदा चाहिँ राष्ट्रिय स्तरसम्मको खेल खेल्न पाउनुभयो, कस्तो खालको म्याचहरू तपाईँहरू खेल्नुहुन्थ्यो?
एनबिए खेलियो तिनवटा।
हजुर, तपाईँले चाहिँ?
गाउँतिरै खेलियो परि।
हजुर, अब तपाईँहरूको खेल हेर्दाखेरि चाहिँ एकदम उत्कृष्ट नै छ होइन। दक्षिण कोरियामा लामो समयदेखि तपाईँहरूको गेम हेर्न धेरै फ्यानहरू पनि एकदम मनमोहितै भएर धेरैजना चाहिँ यहाँहरूको फ्यानहरू पनि धेरै हुनुहुन्छ। अब यो खेल खेलिरहँदाखेरि एक्कासी अब विदेश आउनुपर्ने एउटा बाध्यता पनि हो होइन। कस्तो लाग्दो रहेछ एउटा खेलाडीलाई चाहिँ देशमै बसेर खेलाउँ जस्तो खालको अनुभव के हुन्छ? सूर्य, एकचोटि हजुरबाट सुरु गरौँ न।
हजुर, देशमै खेलेर हिँड्दा जस्तो रमाइलो त अब विदेशमा हुँदैन। अब अरू साथीभाइ खेलेर हिँडेको देख्दा त अब आफू विदेशमा काम गर्दा गर्दा नेपालको याद त आउँछ। अब त्यहाँ पनि ठिकै छ, खेल्न पाइएको छ बेला बेलामा।
के फरक पाउनुहुन्छ नेपाल र यहाँमा भलिबल खेल्दाखेरि? के चाहिँ महसुस हुन्छ, के फरक महसुस हुन्छ?
यही नै हो जस्तो लाग्छ। यहाँ चाहिँ अब खेलेर भोलिपल्ट काममा जानुपर्छ भन्ने सोच हुन्छ दिमागमा, खेल्ने रमाइलो हुन्छ, त्यही नै हो।
यहाँ काम गर्दै खेल्दै गर्नु पऱ्यो, उता खेलेर मात्रै हिँड्न पाइन्थ्यो नेपालमा।
हजुर, अब अहिले त थुप्रै नयाँ खेलाडी साथीहरू पनि दक्षिण कोरिया आइरहनु भएको छ होइन। थुप्रै थुप्रैजनाहरू आउने क्रम जारी छ। एक खालको प्रतिस्पर्धा पनि हुन्छ गेममा, अनि त्यो प्रतिस्पर्धालाई कसरी लिने गर्नुभएको छ दक्षिण कोरियामा? हामी विदेशको ठाउँमा पनि एउटा नेपाली दाजुभाइहरू जमघट भएर गरिरहेको प्रतिस्पर्धालाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
धेरै राम्रो राम्रो टिमहरू, धेरै टिम राम्रो राम्रो हुनुहुन्छ। त्यो भएर झन् अझै खेलको रौनक अझ एउटा खेलाडीलाई नै प्रतिस्पर्धी सबै राम्रो राम्रो हुनुभयो भने खेल्न अझै रमाइलो हुन्छ।
अब ठ्याक्कै अलिकति फ्यानको पनि कुरा गरौँ। यहाँहरू चाहिँ कुन खेलाडीको अहिले चाहिँ ठ्याक्कै नाम सम्झिँदा पर्दा चाहिँ कोबाट इन्सपायर हुनुहुन्छ खेलाडी चाहिँ, भलिबल खेलाडी ठ्याक्कै?
मलाई सबभन्दा मनपर्ने त दिवी भट्ट।
दिवी भट्ट। हजुर, किन मनपर्छ उहाँ चाहिँ?
पहिल्यै अब हामी त्यही एनबिए खेल्न जाने बेला उहाँ खेलेको त्यो स्टाइलहरू, हान्ने त्यो तरिकाहरू त्यस्तै त्यो हेर्दा मजा लाग्थ्यो। उहाँले हानेको सोबल हानेको हेरेर हेरेर मात्रै बस्थ्यौँ।
हजुर, हजुरलाई चाहिँ?
मलाई गण्डकी प्रदेशको सबै खेलाडीहरू।
अब अहिले त देशमा पनि ठुल्ठुलो प्रतियोगिताहरू एकदम धेरै भइरहेको छ नि हैन? त्यो अब लाइभ पनि कति हेर्नुहुन्छ होला, कस्तो लाग्छ त्यो ठाउँमा म भइदिए हुन्थ्यो जस्तो खालको महसुस हुने गर्छ कि गर्दैन रिजन?
त्यो लेभलसम्म अब खेल्न सकिँदैन, काम गर्ने यतै रमाइलो गर्ने खेल्ने त्यति नै हो। त्यहाँसम्म त अब सोच्न पनि सोचिनँ, खेल्नै सकिँदैन त्यही हो।
हजुर हजुर। अब एउटा खेलाडी भइकन होइन, खेलाडीहरू कति अन्य खेलाडीहरू हुनुहुन्छ, खेलाडीहरूको चाहिँ मोटिभेसनको लागि चाहिँ एउटा सरकारले चाहिँ कस्तो खालको कदम चाल्दै हुन्छ जस्तो लाग्छ?
नेसनल प्लेयरहरू छ भने विदेशीको उस छ, अहिले त बाध्यता छ, सबै नेपालबाटै खेल्नेहरू विदेशी छन्। हामी अब सानोतिनो गाउँमा खेल्नेहरूको त कुरै नगरौँ। अब जे होस् त्यही भत्तासट्टा तलबहरू दिन सक्यो भने त राम्रो हुन्थ्यो होला।
हजुरलाई चाहिँ कस्तो लाग्छ?
खेलाडीहरूलाई सेवा सुविधा गेम राम्रो हुँदासम्म होइन, गेम खेल्न छोडेपछि नै नेपालमै बस्ने केही गयो भने अझै राम्रो राम्रो खेलाडी निस्किनुहुन्छ होला।
हजुर। अब तपाईँहरू हामीले खेल मैदानमा कहिलेकाहीँ सुन्ने गर्छौँ, खेल हुँदाहुँदै पनि एक्कासी रातभरि कहिले काम गरेर पनि आइरहनु भएको हुन्छ होइन, कहिले त्यही दिनको काम आधी गरेर पनि मैदानमा आइरहनु भएको हुन्छ। त्यति हुँदाहुँदै पनि एकदम धेरै जोस चाहिँ कहाँबाट आउँदो रहेछ सूर्य?
खेलमा अब त्यस्तै हुन्छ, प्रतिस्पर्धा खेल भयो भने चाहिँ अब दर्शकहरू त्यो हुनुहुन्छ, सपोर्टरहरू।
हजुर। अब प्रतिस्पर्धा भएपछि अलिकति इगो रिस भन्ने त हुँदै हुन्छ होइन, त्यसलाई चाहिँ इगोलाई कन्ट्रोल कसरी गर्नुपर्छ र कसरी कन्ट्रोल गर्ने गर्नुहुन्छ? कहिलेकाहीँ एक्कासी त्यो विवाद सिर्जना पनि भएको हामीले देखिरहेको हुन्छौँ खेल मैदानमा होइन, त्यति बेला चाहिँ कसरी आफूलाई आफूले कसरी कन्ट्रोल हुन्छ?
गेमभित्र त त्यसरी अब ग्राउन्डमा जति झगडा गरे नि जे गरे नि बाहिर अब सँगै हिँड्ने साथीहरू नि हो, सबै काम गर्ने आएको, त्यसरी मरिसाउनु नि रिसाउनु अरूलाई पनि नरिसाउँदा हुन्छ नै भन्छु।
अब अहिले त विभिन्न समाजहरू गठन भएका छन् दक्षिण कोरियामा पनि, सबै समाजबाट चाहिँ एउटा खेलाडी साथीहरूलाई समेटेर चाहिँ खेल मैदानमा उतार्ने काम भइरहेको छ। समाजको सपोर्ट चाहिँ कतिको छ? एज अ क्याप्टेन के भन्नुहुन्छ?
छ, सबै दाइहरूले राम्रै सपोर्ट गरिरहनु भएको छ, खेलाडीहरू पनि सबै राम्रो, अब बागलुङ भनेर चिनाएको भलिबल नै हो भन्नुहुन्छ दाइहरूले, सपोर्ट गर्नुहुन्छ सबै।
हजुर। अब मैले सूर्यलाई सोधेँ होइन, आफ्नो पर्सनल्ली चाहिँ पर्सनल खुसीको लागि चाहिँ खेल खेल्नुहुन्छ कि समाजको लागि खेल खेल्नुहुन्छ?
पर्सनल खुसीको लागि पनि हो,
हजुर।
समाजको लागि नै भनौँ। अब अरू टिमबाट पनि खेल्न सकिन्थ्यो होला, समाजको लागि नसोचेर खेल्न त अब गेममा त अरू अरू टिमबाट पनि खेल्न सकिन्छ। आफ्नै ठाउँलाई चिनाऊँ, हामी खेल्न कति सकिन्छ, ठाउँकै नाम होस् भनेर।
अब जब खेल मैदानमा थुप्रै अन्य टिमहरू पनि हुनुहुन्छ होइन, अहिले त धेरै प्रतिस्पर्धा गुल्मीसँग पनि तपाईँहरूको बढी भइरहेको हुन्छ होइन, तपाईँहरूलाई त्यहाँ अहिले 24-25 टिमको अहिले त 30 टिमसम्म पनि दक्षिण कोरियामा अहिले खेल प्रतिस्पर्धा भइरहेको हुन्छ। सबैभन्दा मनपर्ने टिम पनि रिजनको चाहिँ?
मेरो पहिला थिएछ,
हजुर। हजुर।
अहिले पाथेभरा मनपर्छ, नयाँ केटाहरू छ।
हजुरलाई चाहिँ?
मलाई चाहिँ गुल्मीको सबै बेस नेपालदेखि चाहिँ खेलेको साथीहरू गुल्मीको टिममा हुनुहुन्छ।
हजुर।
गुल्मीको टिम मनपर्छ, उनीहरूले फाइनलमा आयो गुल्मीसितै खेल्न पायो भने उनीहरूको इच्छा।
हजुर। बागलुङको समाजदेखि लिएर खेलाडीहरूसँग कतिको एकता छ जस्तो लाग्छ सूर्य? एकता कतिको छ तपाईँहरू बिचमा?
अहिले छ एकदमै, नभए त टिम यसरी जुटेर हिँड्नै सकिन्न नि।
कतिपय बाहिर सुनिन्छ अलिकति विभाजन पनि हो कि विवाद पनि छ कि भन्ने पनि सुनिन्छ, कस्तो छ तपाईँहरूले आन्तरिक रूपमा देख्दाखेरि चाहिँ?
छैन, छैन, विवाद छैन। खेलाडीहरू बागलुङको राम्रो राम्रो खेलाडी धेरै हुनुभयो, एउटा टिममा समेट्न अलि गाह्रो भएर त्यस्तो।
हजुर। हजुर हजुर। अब हजुर त अब राष्ट्रिय गेम पनि खेलेर आउनु भएको थियो होइन, अन्य राष्ट्रिय खेलाडीहरू पनि दक्षिण कोरियामा आउनु भएको छ?
मसँगै खेलेकोहरू त आउनु भएन, त्यसपछि खेलेको चाहिँ आउनु भएको छ होला मैले सुनेको मात्रै हो, तर पुरा बिहान चाहिँ भएन, 3-4 जना आउनु भयो।
हजुर। अब खेल मैदानमा बागलुङको सपोर्टरहरू पनि एकदम धेरै देखिनुहुन्छ होइन, अझै त्यो फाइनल म्याच त हेर्न लायकै हुन्छ, कहिले नाच्दै गाउँदै मादल बजाउँदै एकदमै जोस जागत बाहिरबाट आइरहेको हुन्छ। त्यस्तो बेला चाहिँ प्रेसर कतिको महसुस हुन्छ?
जोस हुन्छ बढी त्यो बेलामा, पुरा सपोर्टहरू हुनुभयो भने बढी जोस आफूलाई झन् अलि ढुक्क आउँछ यहाँ आउन।
सूर्य र रिजन त ह्यान्डसम खेलाडी पनि हो अरे होइन, सुन्नुहुन्छ? कति हुनुहुन्छ केटी फ्यान?
सुनेको त छ होला मेरो।
कसैले भन्नुभयो है, कोही आउनु भएन।
अब हामीले त्यहाँ मैदानमा सुन्दा वा बाहिर देख्दा पनि अलिक बढी फ्यान चाहिँ सूर्यको पनि। अब रिजन भाइ त अलि स्ट्याटस चेन्ज पनि भइसकेको छ, तपाईँ त सिङ्गल पनि होइन, अलिक बढी नै फ्यान हुनुहुन्छ के जस्तो लाग्छ? के लाग्छ तपाईँलाई, भेट्नु भएको छ फ्यानहरू?
खै कोही आउनु भएन, कोही हुनुहुन्छ भने भेट गराइदिनु।
के भन्न चाहनुहुन्छ स्पेसल्ली तपाईँसँग नभेट्नु भएको तर तपाईँलाई अत्यधिक मन पराउने हाम्रो लेडिज फ्यानहरूलाई के छ तपाईँको भनाइ?
ढिला नगर्नुहोस्, कुमारी छु, ढिला नगर्नुहोस् भन्न चाहन्छु।
खेल मैदानबाटै रेडी हो सूर्य चाहिँ।
हजुर, अब कसैले हेर्दैन अब।
के भन्नुहुन्छ रिजन, साँच्चै नहेरेकै हो त? तपाईँ सँगै सँगै गर्नुहुन्छ, के छ भनिदिनुहोस्, सातो खुलाइदिनुहोस् ल।
होला सायद है, मैले अहिलेसम्म त्यस्तो थाहा पाएँ।
यसो रमाइलोको लागि बिचमा यसो इन्टरटेनमेन्ट गरौँ भनेर पनि हाम्रो दर्शकलाई पनि थाहा हुनु पऱ्यो नि त। यत्तिकै यत्तिकै ह्यान्डसम ह्यान्डसम हाम्रो खेलाडी, हाम्रो ह्यान्डसम ह्यान्डसम खेलाडी युवाहरूको चाहिँ गर्लफ्रेन्ड छ कि छैन भनेर थाहा त हुनु पऱ्यो नि। फेरि झुट बोलेर फेरि फस्नु होला नि सूर्य।
है, हुँदो रहेछ भने नि नरिसाउनु।
अब तपाईँहरूसँग चाहिँ अलिकति खेलाडीहरूसँग चाहिँ अब बोल्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ क्या, एकदम सर्टमा एन्सर दिने होइन, अनि सर्टमा थोरै थोरै बोल्ने भएको कारणले गर्दाखेरि चाहिँ कार्यक्रमलाई अलि मैले अलि धेरै लम्ब्याउन पनि गाह्रो भइरहेको हुनाले बिचमा चाहिँ अलि रमाइलोको लागि तपाईँहरूलाई चाहिँ कसरी चिन्नुहुन्छ भनेर चाहिँ हामीले एउटा सेगमेन्ट जस्तो राखेका छौँ। हामी फोटो देखाउँछौँ, कसरी चिन्नुहुन्छ भन्नुहोस् है त। पहिला रिजनलाई ल।
अमृत दाइ।
अमृत दाई, कसरी चिन्नुहुन्छ उहाँलाई?
म सुरुमा एउटा मेरो म गेम खेल्ने बेलामा दाइ चाहिँ रेफ्री बस्नु भएको थियो। मलाई कोरियामा चाहिँ सबभन्दा मन परेको रेफ्री, गेम हेर्ने बेलामा सबभन्दा मन परेको चाहिँ दाइ लाग्छ।
हजुर, उहाँले रेफ्री गर्दाखेरि चाहिँ तपाईँलाई एकदमै मनपर्छ।
सबभन्दा मलाई कोरियाभरिमा सबभन्दा जस डिसिजन दिएन मेकिङमा चाहिँ टाइम नलगाउने, योमा चाहिँ सबभन्दा मलाई एकदम मन पर्ने रेफ्रीमा चाहिँ मलाई एकदम मन पराउँछ।
हजुर, के भन्न चाहनुहुन्छ उहाँलाई?
के भन्ने दाइ, माया छ धेरै।
तपाईँ अब हाम्रो सूर्यको पालो।
बालेन शाह।
हजुर, कस्तो लाग्छ तपाईँलाई?
एकदम फेभरेट।
फेभरेट तपाईँको? त्यही भएर अलिक कम बोल्ने हुनुभयो क्या?
होइन, त्यस्तो एकदम मनपर्छ।
अहिलेको उहाँले गरिरहनु भएको एज अ प्रधानमन्त्रीको काम चाहिँ कस्तो लागिरहेछ?
अब मलाई त मन चाहिँ मन पर्छ कि जे गरे पनि राम्रो लाग्छ।
है रिजनलाई?
मेरो नि त्यही हो, मान्छे एकदमै मनपर्छ पहिलेदेखि।
हजुर,
त्यही भएर होला जे गरे पनि होइन, उसले गलत चाहिँ गरेन होला, राम्रै गर्यो होला जस्तो लाग्छ।
है, नेगेटिभ भाइब्स चाहिँ आउँदैन।
अब धेरै कुनै कुनै कुरामा अब यस्तो चाहिँ नगरे भए हुन्थ्यो भन्ने चाहिँ हुन्छ एउटा दुईवटा कुराहरूमा।
हजुर, बालेन सरकारलाई सुझाव दिनु पर्यो भने एक सुझाव के दिन चाहनुहुन्छ?
नत्र प्रायः कुरा।
एउटा सुझाव।
हामीले दिएर खासै उस्तो हुँदैन होला, त्यति भन्नको त छैन होला, तर बाटो बढाइदिएर।
हामीलाई छिटै नेपाल फर्किने बाटो
ओके, हामी जस्तो युवाहरू चाहिँ विदेशमा धेरै बस्नु नपरोस् भन्ने। अब फेरि रिजनबाट जान्छु म।
प्रवीण चन्द।
के कस्तो रूपमा चिन्नुहुन्छ उहाँलाई?
हाई रिच, नेपालको मैले पछिल्लो समय हेरेको प्लेयरहरूमा सबभन्दा हाई रिच, एकदमै मनपर्ने अलराउन्डर, ओपन, जेबाट पनि राम्रो प्रदर्शन गर्न सक्ने।
उहाँलाई चाहिँ सूर्यले कसरी चिन्नुहुन्छ?
एकदम अलिक विदेश खेलाडीको जस्तो हान्ने स्टाइल भयो एकदम।
सूर्यबाट जान्छु फेरि, कसरी चिन्नुहुन्छ उहाँलाई?
उहाँ महिला एकदम फेभरेट प्लेयर्स।
हजुरको?
हजुर, मैले देखेको, मैले देखेको त उहाँ नै होला एकदम अहिलेसम्म।
नाम भन्नु पर्यो।
हेर्न लागेको छु प्रतिभा मानि।
हजुर, कस्तो लाग्छ उहाँको खेल चाहिँ?
उहाँको त एकदम।
उहाँ पनि अहिले अब विदेशिनु भएको छ होइन? यो यस्तो एकदमै राम्रो एउटा सम्भावना बोकेको खेलाडी विदेशी देखाइरहेको चाहिँ एउटा अर्को खेलाडीलाई चाहिँ कस्तो महसुस हुँदो रहेछ?
हामी त अब
उहाँले आफ्नो राम्रो स्कोर खेलेर जानुभयो होला, हामीले हामीभन्दा धेरै माथिको लेभलको खेलाडी भयो, अब हामीले सुझाव दिन नि।
रिजन?
अब नेसनल टिमबाट खेल्ने मान्छेहरू अब टिभीहरू दाइहरू त्यसरी चाहिँ नबिर्सिए हुन्थ्यो भन्ने लाग्छ, तर उहाँहरू नि अब राम्रो गर्नु सिकेपछिमै हिँडेको होला, हामी पनि त्यही त्यसैको लागि आएको।
पर्सनली पनि म प्रतिभा बहिनीसँग म पनि एकदमै नजिक छु र पर्सनली पनि चिन्ने भएको कारणले गर्दा हाम्रो दुवैजना भाइहरू चाहिँ यहाँको फ्यान हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि प्रतिभा बहिनीलाई हाम्रो धेरै माया छ तिनैजनाको तर्फदेखि। अर्कोचोटि चाहिँ हाम्रो सूर्य भाइ र रिजन भाइलाई कुनै समय अवश्य भेट हुनेछ। अब रिजन बाबुबाट सुरु गरौँ, कन्टिन्यू गरौँ। अर्को फोटो।
प्रगतिनाथ।
कसरी चिन्नुहुन्छ उहाँलाई?
अहिलेको चल्दो बल्दो खेलाडी, राम्रो।
हजुर, कस्तो लाग्छ? हजुर, सूर्यलाई?
म त एकदम राम्रो।
राम्रो।
उहाँको फ्यानै हो, जर्सी नम्बर 1। राम्रै लाग्छ एकदम।
सूर्यलाई अर्को फोटो छ हाम्रो।
हाम्रो पूर्व अध्यक्ष मिराज सर।
कसरी चिन्नुहुन्छ उहाँलाई, के कसरी चिन्नु भएको छ एउटा कार्यकालमा उहाँ अध्यक्ष हुनु भइरहँदाखेरि चाहिँ उहाँको नेतृत्वलाई कसरी बुझ्नु भएको छ?
हजुर, उहाँ सबैसित घुलमिल हुने, साथीभाइ जस्तो, सबै एकदम राम्रो निडर, बागलुङ समाजलाई यो ठाउँसम्म पुर्याउन उहाँको पनि योगदान एकदमै छ।
के छ सुझाव यहाँलाई?
त्यही के अरे
रिजन, अर्को एउटा फोटो छ हामीसँग।
शिशिर विश्व।
कसरी चिन्नुहुन्छ उहाँलाई?
कोरियामा अहिलेको सबभन्दा राम्रो खेलाडी पर्ने फेस टप वानै लाग्छ मलाई, सबभन्दा मनपर्ने खेलाडी नै सबभन्दा।
हजुर। उहाँको सबैभन्दा मनपर्ने पार्ट चाहिँ के हो?
स्पाइक गर्दा चाहिँ माथिबाट हान्न सक्छ क्षमता भएको खेलाडी।
हजुर, अब हाम्रो अन्तिम एउटा फोटो सूर्यबाट सुरु गरौँ।
हाम्रो
हजुर, उहाँको यो लामो समय जुन बागलुङ समाजबाट खेलिरहनु भएको छ, उहाँको व्यक्तित्वलाई, उहाँको जुन योगदान छ उहाँ त्यसलाई कसरी लिनु भएको छ?
हजुर, एकदम उहाँको गेम बागलुङले जित्नुमा नि उहाँको भूमिका एकदम, सेटर पोजिसनै एउटा अप्ठ्यारो पोजिसन हो, त्यसमा रहेर पनि उहाँले एकदम चतुर्याइ, मैले के भन्नु पऱ्यो, यहाँ कोरियामा सबैले तारिफ गर्नुहुन्छ उहाँको चतुराइले गर्दा नै हामीलाई गेम जित्नमा धेरै मद्दत दिएको छ।
रिजनलाई?
यो कोरियाको खेलाडीहरूमा सबैभन्दा मनपर्ने खेलाडी, अब टेबल सबभन्दा उत्कृष्ट लाग्ने, मलाई सबैभन्दा मनपर्ने, सँगै खेल्न पाइयो दाइसँग आएर, दाइले गर्दा मैले यत्रो खेल देखाउन पाएँ जस्तो लाग्छ।
दुवैजना ओपन पनि हाल्नुहुन्छ तपाईँहरू दुवैजना होइन, तपाईँहरूको किलिङमा चाहिँ उहाँको भूमिका कस्तो लिनुहुन्छ उहाँको भूमिकालाई?
ठिक छ एकदमै, जे भन्यो जसरी फाल्नुपर्ने हो त्यसरी मिलाएर फाल्नुहुन्छ, सबैभन्दा अब त्यही नै हो।
उहाँको अनुपस्थितिले पार्न सक्ने प्रभाव के होला, कसरी सोच्नुहुन्छ? यदि उहाँ टिममा भइदिनु भएन भने भनेर कहिलेकाहीँ सोचाइ आउँछ कि आउँदैन सूर्य?
टिमलाई गाह्रो पर्छ, सेफ भयो, सेफ भएर खेलिरहेको खेलाडी नहुँदा।
हाम्रो यो फोटोको सेगमेन्ट त सकिसक्यो होइन, हामी अब धेरै लामो पनि नगरौँ, यसलाई चाहिँ हामी अब यहीँ नै सकेर हामी अब फेरि निरन्तर कुराकानीमै जान्छौँ। अब दक्षिण कोरियामा त थुप्रै टिमहरू पनि भइसक्नु भएको छ अहिले त होइन। अब तपाईँहरूको आफ्नै म बागलुङ समाजको एउटा टिमको कुरा गरौँ, यो टिम वर्क चाहिँ कसरी हुन्छ तपाईँहरूको चाहिँ? अब कोही कता कोही कता हुनुहुन्छ नि त, एउटा कामको आफ्नो आफ्नो काम छ, कामको बावजुद पनि तपाईँहरू एक ठाउँमा भेला भएर एउटा गेम खेलिरहँदाखेरि चाहिँ यो टिमवर्क, प्र्याक्टिस टिमवर्क भन्ने चाहिँ कसरी हुने गर्छ सूर्य?
हजुर, अब खेलाडी खेल विभाग समितिहरूको ग्रुप हुन्छ, मेसेन्जर ग्रुपमा त्यहाँ छलफल चाहिँ लगभग भइ कन्टिन्यू जस्तो एक दुई दिन बिराएर छलफल भइरहेको हुन्छ, कसरी खेल्ने, अब कहाँ प्र्याक्टिसहरू गर्नेदेखि ल्याएर बस्ने खाने यताउता सबै त्यही म्यानेजमेन्ट दाइहरूले गर्नुहुन्छ।
हजुर। हजुर।
खेलाडीहरू ट्याक्क उहाँहरूले भनेको टाइममा आइदिने, खेल्ने त्यही।
हजुर, यो टिमवर्कको कतिको जरुरत छ र यसलाई कसरी म्यानेजमेन्ट गर्नुहुन्छ? एज अ टिम क्याप्टेन अझ तपाईँले चाहिँ यो व्यवस्थापन कसरी गर्नुहुन्छ?
व्यवस्थापन खासै अब खेल विभागको दाइहरू हुनुहुन्छ, संयोजक दाइहरूले नै गर्नुहुन्छ। हामी अब त्यही हो, गेम यस्तो यस्तो टाइममा यति टाइममा आउनु भएपछि हामी त्यही टाइममा पुग्ने प्रयासै गर्ने हो। तर त्यति म क्याप्टेनै भए पनि त्यस्तो प्रेसर चाहिँ छैन, तिमीले यसरी ह्यान्डल गर्नुपर्छ भनेर त्यस्तो चाहिँ छैन। दाइहरू सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नेछ, खेलाडीहरू आफ्नो ठाउँमा उपस्थित भएपछि त्यति साह्रै गाह्रो चाहिँ छैन।
अझै के गर्दा चाहिँ अझै सहज होला जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
सहज अब सबै टाढा टाढाबाट आउनेहरू हुनुहुन्छ, त्यही अब अघिल्लो दिनै आएर बस्नुपर्ने, त्यस्तोमा चाहिँ अब अलिक गाह्रो हुन्छ।
सूर्य हो?
सबै आफूले बुझेर टाइममा आए सजिलो भयो। अब सबैजना अब टिम व्यवस्थापन गर्ने सबैको कामै छ, उहाँहरूको पनि टाइम नमिल्न सक्छ।
हजुर।
सबै आफै हामी बुझ्यो, धेरै त हामी आफै जानेर नै आफै म्यानेज गर्छ भर्खर ल अब यति यसरी यस्तो ठाउँ जानुपर्छ, गेम कहाँ छ त्यहाँनिर आफ्नै तरिकाले पुग्ने पर्यो नि।
हजुर, अब अलिकति सपोर्टको कुरा गरौँ होइन। नेपाल भलिबल सङ्घ छ दक्षिण कोरियामा पनि। एज नेपाल भलिबल सङ्घको भूमिका विगतदेखि अहिलेसम्म हेर्दाखेरि कस्तो पाउनु भएको छ? उहाँहरूको भूमिका जुन रूपमा हुनुपर्थ्यो त्यो छ कि छैन? कसरी भूमिका खेल्दा राम्रो हुन्छ जस्तो लाग्छ रिजनजी?
भूमिका राम्रै छ जस्तो लाग्छ मलाई त अहिलेसम्म चाहिँ।
हजुर।
त्यो अब गर्नुपर्ने कामहरू चाहिँ अब दुई चारवटा रेफ्रीहरू चाहिँ अलि राम्रो राम्रो गेमहरूमा राम्रै रेफ्रीहरू राखिँदा राम्रो के भन्ने, के रेफ्रीहरूले गर्दा धेरै ती डिस्कसहरू भइरहेको हुन्छ, गेमहरू बिचमा रोकिएको अवस्थाहरू हुन्छ। त्यस्तोमा चाहिँ अनि रेफ्रीहरू चाहिँ राम्रै बरु भत्तासत्ता दिएर भयो भने राम्रो रेफ्रीहरू राखेर चाहिँ त्यो व्यवस्था गरिदिएको थियो भन्ने लाग्छ।
सूर्यलाई चाहिँ कस्तो लाग्छ?
हजुर, अब त्यही नै हो, सबैजना आफ्नो आफ्नो काम पनि हेर्न पर्यो।
हजुर।
त्यसपछि अब टाइम दिन सबै कुरा हेर्नलाई हामीले कम भ्याइन्न होला।
जस्तो भूमिका भलिबल सङ्घले खेलेको छ राम्रै लागिरहेको छ।
सबैले
व्यस्त टाइम व्यस्त हुँदा भने त्यति।
हजुर, अब भलिबल क्षेत्र खेलमा चाहिँ लगभग फाइनलमा कतिवटा फाइनलमा चाहिँ विवाद सिर्जना हुन्छ, कतिपय समय आधी घन्टा 45 मिनट एक घन्टै पनि रोकेको हामीले देखिरहेका छौँ। यो विवाद सिर्जना भइरहने कारणहरू चाहिँ के के हुन् सूर्य? कसरी यस्तो विवाद सिर्जना हुन्छ?
विवाद त अब त्यो गेममा अब टिमहरूको रिसारिसले गर्दाखेरि नि मिलेर खेल्न नखोज्ने, रेफ्रीबाट अब सबै कुरा फेयर दिइन्छ भन्ने हुँदैन। अब कुनै मिस्टेक भयो भने चाहिँ दुवै टिमले त्यसलाई उ गर्न नखोज्ने, मिलेर खेल्न मन नखोज्ने। अनि टिमहरूमा अलि घमण्ड नै बढी चाहिँ हो कि सबैमा, हामी पनि त्यस्तै छौँ।
रिजनलाई के लाग्छ?
त्यही नै हो, गेममा छिरेपछि हारौँ भन्ने कसैलाई पनि हुँदैन, एक एक पोइन्टको महत्त्व हुन्छ। त्यही भएर कसैको नि नम्बर छोड्न नमान्ने, रेफ्रीको अब डिसिजनहरू नमान्ने गर्ने कुरा हो।
खेलमा अनुशासनको महत्त्व कतिको छ जस्तो लाग्छ?
सबैभन्दा धेरै अनुशासन तपाईँ चिप्का छ कहीँ छ।
सूर्यलाई?
अब एक छ, एकदमै छ।
तर मैदानमा भएको बेला त्यो बिर्सिन्छ कि कस्तो हुन्छ?
बिर्सिन्छ।
अब अन्तिम अन्तिममा छौँ हामी होइन। मनपर्ने रेफ्री चाहिँ तपाईँहरूलाई कसले चाहिँ खेलाइदिए हुन्छ जस्तो हुन्छ तपाईँहरूलाई मैदानमा हुँदाखेरि? को चाहिँले खेलाइदिँदाखेरि चाहिँ अलि फेयर हुन्थ्यो जस्तो लाग्छ? को चाहिँ मनपर्छ तपाईँहरूलाई भन्न मिल्छ रिजन?
अमृत दाइ नै हो।
तपाईँलाई?
अन्त यहाँ हेर्नु दाइहरू हुन्छ, फ्रम दाइहरू, सर दाइ, पत्ता दाइहरू।
मैले यो प्रश्न किन पनि राखेँ भने अहिले कोरियन रेफ्रीहरू पनि कतिपय गेमहरूमा हायर गरिरहेको देखिन्छ हामीलाई। नेपाली र कोरियनमा फरक के पाउनुहुन्छ? कता कस्तो कस्तो गर्दा सजिलो पर्छ तपाईँहरूलाई चाहिँ?
सजिलो त नेपाली हुँदै हुन्छ। यो नेपालीहरूले फेरि नेपालीहरूले दिएको त्यहाँ डिसिजन नमान्ने भएर कोरियनहरूले जस्तो गलत डिसिजन गरे नि त्यहाँ मान्ने। अब नेपाली रेफ्रीहरूले दिएको डिसिजन स्वीकार चाहिँ नगर्ने, त्यो अन्तिम अन्तिम अवस्थामा आफ्नो हार्ने अवस्था आउनु लाग्यो भने त्यो टिमहरू भोलि विवाद निकाल्ने त्यस्तो चाहिँ।
अब एउटा पुरानो टिम पनि, बागलुङको टिम पुरानो टिम पनि, अनि त्यसपछि अलिकति अनुभव पनि भएको टिम, अब धेरै नयाँ खेलाडीहरू पनि आउनु भएको छ। उहाँहरूलाई चाहिँ यहाँले एक एक शब्दमा चाहिँ अलिकति सुझाव दिँदा पर्दाखेरि चाहिँ भोलिको दिनमा कसरी गेम खेल्दै हुन्छ जस्तो लाग्छ रिजन? अन्तिममा छौँ हामी।
प्र्याक्टिस गर्न नछोड्नुहोस्, अनुशासन नछोड्नुहोस्।
अब दिए सबैजना अब खास हामी बल खेल्न भन्दा नि काम गर्न आएको सबैजना। अब चोटपटक नलाग्ने गरेर टाइम हुँदा चाहिँ खेलमा टाइम दिएर बिताइयो भने धेरै तनावहरू एकदम कम हुने, आफूलाई त्यति फिल हुँदैन विदेशमा छु म एक्लो छु भन्ने। खेलतिर जोडिएपछि साथीभाइ रमाइलो एकदम। अब गेम छ भनेपछि एक दुई हप्ता अगाडिबाटै एकदम आफूलाई हो त्यो दिन कहिले आउला जस्तो हुन्छ। धेरै सजिलो हुन्छ विदेशको जिन्दगी बिताउनलाई खेलमा जोडिएपछि।
हजुर, अब हामी अन्तिममा छौँ। मैले केही सोध्न छोडेका केही विषयवस्तु छन् भने?
सबैजना राम्रोसित काम गर्नुहोस्, स्वास्थ्यको ध्यान दिनुहोस्, सबै जस्तो आयो त्यस्तै फर्किन पाइयोस् आफ्नो देश।
यहाँहरूलाई पनि हाम्रो न्युज केन्द्रबिन्दुको तर्फदेखि धेरै धेरै शुभकामना, बधाई पनि। यहाँहरू एकदमै होनहार हुनुहुन्छ, यहाँहरूको होनहारपन अझै कायम रहोस्, यसरी नै उत्कृष्ट गेम मैदान प्रदर्शन भएको देखिरहन पाऊँ। दुवैजनालाई धेरै शुभकामना र आजको लागि हामी छुट्छौँ। अर्को पटक फेरि पनि यसरी बसाइमा बसौँला। धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समयको लागि रिजन।
धन्यवाद, हामीलाई यहाँ तपाईँको यो न्युज केन्द्रबिन्दुमा आएर हामीलाई यति बोल्ने मौका दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई। आजको लागि छुट्छौँ, नमस्ते। फोन डाक्टर सोहन प्रेजेन्स न्युज केन्द्रबिन्दु विशेष संवादको आजको श्रृङ्खला यहाँलाई कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव निरन्तर रूपमा दिनुहोला भन्दै हामीलाई इनबक्स गर्न सक्नुहुन्छ, कमेन्ट मार्फत पनि सल्लाह सुझाव दिँदै गर्नुहोला। हामी निरन्तर तपाईँहरूको माझमा उपस्थित भइरहनेछौँ। हामीबाट भएका कमजोरीहरू, हामीबाट भएका विभिन्न किसिमका दिनुपर्ने सुझावहरू यसरी नै हामीलाई दिइरहनुहोला भन्ने अपेक्षासहित आजको यो विशेष संवादमा हामीले प्रिय खेलाडीहरू, यहाँहरूको एकदमै मनमुटुमा बस्न सफल खेलाडीहरूसँग कुराकानी गऱ्यौँ। हामीसँग रिजन राना मगर र सूर्य जंग क्षेत्री हुनुहुन्थ्यो। उहाँहरूसँग हामीले निकै मिठो भलाकुसारी गरेका छौँ। पक्कै पनि यहाँहरूलाई यो हाम्रो आजको विशेष संवाद मन पर्यो होला भन्ने अपेक्षासहित आजको लागि म कार्यक्रम सञ्चालक कमला केसी, हाम्रो न्युज केन्द्रबिन्दु टिम सम्पादक सोनाम पराजुली हामी बिदा चाहन्छौँ। अर्को श्रृङ्खलामा फेरि भेट्नेछौँ। नमस्ते।